नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 6 रहेको छ। यस पार्ट 6 मा हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नेछौँ जुन हामी जो कसैसँग पनि कुराकानी गर्दाखेरि अथवा इङ्ग्लिस पढ्दाखेरि, इङ्ग्लिस बुझ्दाखेरि अथवा इङ्ग्लिस बोल्दाखेरि प्रयोग हुने त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Enjoy. Enjoy भनेको रमाउनु, आनन्द लिनु। रमाउनु, आनन्द लिनुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि इन्जोय भनेर भनिन्छ। Enjoy, ENJOY, enjoy. Enjoy भनेको रमाउनु। हामी भन्छौँ नि क्या इन्जोय भएको छ है भनेर भन्छौँ नि, हो। इन्जोय भनेको के हो त? रमाउनु। इन्स्योर। इन्स्योर भनेको सुनिश्चित गर्नु। केही कुराहरूको सुनिश्चित, निश्चित गर्नु अथवा सुनिश्चित गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्स्योर भनिन्छ। Ensure, ENSURE, ensure. Ensure भनेको सुनिश्चित गर्नु, इन्स्योर। इन्टर। इन्टर भनेको प्रवेश गर्नु। प्रवेश गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्टर भनेर भनिन्छ। इन्टर। इन्टर भनेको प्रवेश गर्नु, भित्र पस्नु, प्रवेश गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्टर भनिन्छ। ENTER, enter. Enter भनेको प्रवेश गर्नु। इक्वल। इक्वल भनेको बराबर, समान, बराबरलाई इङ्ग्लिसमा के भनिन्छ त? इक्वल भनिन्छ। Equal, EQUAL, equal. Equal भनेको बराबर, समान, इक्वल। एस्केप। एस्केप भनेको भाग्नु। भाग्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एस्केप भनिन्छ। एस्केप, ESCAPE, escape. Escape भनेको भाग्नु। भाग्नुलाई इङ्ग्लिसमा एस्केप भनिन्छ। इस्टाब्लिस। इस्टाब्लिस भनेको स्थापना गर्नु। स्थापना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इस्टाब्लिस भनिन्छ। इस्टाब्लिस। इस्टाब्लिस भनेको स्थापना गर्नु। ESTABLISH, establish. Establish भनेको स्थापना गर्नु, इस्टाब्लिस। इस्टिमेट। इस्टिमेट भनेको अनुमान गर्नु। अनुमान गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इस्टिमेट भनेर भनिन्छ। Estimate, ESTIMATE, estimate. Estimate भनेको अनुमान गर्नु, इस्टिमेट। इभ्यालुएट। इभ्यालुएट भनेको मूल्याङ्कन गर्नु। केही चिजको मूल्याङ्कन गर्नु, कुनै पनि सामानको मूल्याङ्कन गर्नुलाई इङ्ग्लिसमा इभ्यालुएट भनेर भनिन्छ। के भनिन्छ त? इभ्यालुएट। कुनै पढाइको इभ्यालुएट गर्ने कि, पढाइको मूल्याङ्कन गर्ने कि, अथवा कुनै सामान वस्तुहरूको मूल्याङ्कन गर्ने कि हो, त्यो मूल्याङ्कन गर्नुलाई इङ्ग्लिसमा इभ्यालुएट भनेर भनिन्छ। Evaluate, EVALUATE, evaluate. Evaluate भनेको मूल्याङ्कन गर्नु। इभन। इभन भनेको समान अथवा पनि। समान अथवा पनिलाई इङ्ग्लिसमा के भनिन्छ त? इभन भनेर भनिन्छ। EVEN, even भनेको समान, पनि, इभेन। इभेन्ट। इभेन्ट भनेको घटना। घटनालाई इङ्ग्लिसमा के भनिन्छ त? इभेन्ट भनेर भनिन्छ। इभेन्ट, घटना अथवा कुनै कार्यक्रमहरूलाई चाहिँ के भनिन्छ त? इभेन्ट भनिन्छ। EVENT, event. Event भनेको घटना, इभेन्ट। इभर। इभर भनेको कहिल्यै। EVER, ever. Ever भनेको कहिल्यै। कहिल्यैलाई इङ्ग्लिसमा के भनिन्छ त? इभर भनेर भनिन्छ। इभर। इभर भनेको कहिल्यै। इभिडेन्ट। इभिडेन्ट भनेको स्पष्ट। स्पष्टलाई इङ्ग्लिसमा इभिडेन्ट भनेर भनिन्छ। के भनिन्छ त? इभिडेन्ट। इभिडेन्ट भनेको स्पष्ट, इभिडेन्ट। एक्ज्याक्ट। एक्ज्याक्ट भनेको ठ्याक्कै। ठ्याक्कैलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्ज्याक्ट भनेर भनिन्छ। EXACT, exact. Exact भनेको ठ्याक्कै अथवा उस्तै। एक्जामिन। एक्जामिन भनेको जाँच गर्नु। केही चिजहरूको जाँच गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्जामिन भनिन्छ। एक्जामिन भनेको जाँच गर्नु। EXAMINE, एक्जामिन, एक्जामिन भनेको जाँच गर्नु, एक्जामिन। एक्जाम्पल, एक्जाम्पल भनेको उदाहरण। उदाहरणलाई इङ्ग्लिसमा के भनिन्छ त? इक्जाम्पल भनेर भनिन्छ। इक्जाम्पलको रूपमा यो फलाना चिज यस्तो भनेर भन्छौँ नि, हो। इक्जाम्पल भनेको के हो त? उदाहरण। EXAMPLE, example, example भनेको उदाहरण। एक्साइट, एक्साइट भनेको उत्साहित पार्नु अथवा उत्साहित हुनु अथवा उत्साहित पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्साइट भनिन्छ। EXCITE, excite, excite भनेको उत्साहित पार्नु। एक्सक्लुड, एक्सक्लुड भनेको बाहिर राख्नु। बाहिर राख्नुलाई इङ्ग्लिसमा एक्सक्लुड भनेर भनिन्छ। के भनिन्छ त? एक्सक्लुड, EXCLUDE, exclude, exclude भनेको बाहिर राख्नु, एक्सक्लुड। एक्सक्युज, एक्सक्युज भनेको माफी। माफी अथवा कसैलाई डिस्टर्ब गर्दै हुनुहुन्छ भने के भने त? एक्सक्युज भनेर भन्न सकिन्छ। EXCUSE, excuse, excuse भनेको माफी। एक्जिक्युट, एक्जिक्युट भनेको कार्यान्वयन गर्नु अथवा काम कारवाही गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्जिक्युट भनेर भनिन्छ। एक्जिक्युट, EXECUTE, execute, execute भनेको कार्यान्वयन गर्नु, एक्जिक्युट। एक्सर्साइज, एक्सर्साइज भनेको अभ्यास गर्नु, प्रयास गर्नुलाई के भनिन्छ त? एक्सर्साइज भनेर भनिन्छ। अभ्यास गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सर्साइज भनिन्छ। EXERCISE, exercise भनेको अभ्यास गर्नु, एक्सर्साइज। एक्जाबिट, एक्जाबिट भनेको प्रदर्शनी। एक्जाबिट भनेको के हो त? प्रदर्शनी। EXHIBIT, exhibit भनेको के हो त? प्रदर्शनी। एक्सपान्ड, एक्सपान्ड भनेको विस्तार गर्नु। व्यापार व्यवसाय विस्तार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सपान्ड भनेर भनिन्छ। एक्सपान्ड, EXPAND, expand, expand भनेको विस्तार गर्नु, एक्सपान्ड। एक्सपेक्ट, एक्सपेक्ट भनेको आशा गर्नु। आशा गर्नुलाई इङ्ग्लिसमा एक्सपेक्ट भनेर भनिन्छ। एक्सपेक्ट, EXPECT, expect भनेको आशा गर्नु, एक्सपेक्ट। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु। व्याख्या गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सप्लेन भनेर भनिन्छ। एक्सप्लेन, EXPLAIN, explain भनेको व्याख्या गर्नु। एक्सप्लोर, एक्सप्लोर भनेको अन्वेषण गर्नु। अन्वेषण गर्नु अथवा केही कुराहरूलाई देखाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सप्लोर भनेर भनिन्छ। एक्सप्लोर, EXPLORE, explore भनेको अन्वेषण गर्नु। एक्सप्रेस, एक्सप्रेस भनेको व्यक्त गर्नु। व्यक्त गर्नुलाई अथवा छिटो जानुलाई के भनिन्छ त? एक्सप्रेस भनेर भनिन्छ। एक्सप्रेस, EXPRESS, express भनेको व्यक्त गर्नु। एक्सटेन्ड, एक्सटेन्ड भनेको विस्तार गर्नु। विस्तार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सटेन्ड भनेर भनिन्छ। EXTEND, extend भनेको विस्तार गर्नु। एक्स्ट्रा, एक्स्ट्रा भनेको थप। थपलाई इङ्ग्लिसमा के भनिन्छ? थप अथवा अरूलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्स्ट्रा भनेर भनिन्छ। EXTRA, extra, extra भनेको थप। EXTREME, extreme, extreme भनेको अत्यन्त। अत्यन्तलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सट्रिम भनेर भनिन्छ। एक्सट्रिम, एक्सट्रिम भनेको अत्यन्त। I, I भनेको आँखा। आँखालाई इङ्ग्लिसमा आई भनिन्छ। EYE, I, I भनेको आँखा, I. सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.